नमस्ते हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। आज मैले भेजिटेरियन मासु नहालेको क्वाटी बनाएको छु। क्वाटी मैले बनाएको क्वाटीको भिडियो हजुरहरूलाई कस्तो लाग्यो अन्तिमसम्म हेरेर कमेन्ट पनि गरिदिनु होला है। हस् त म अब सुरु गर्न गइरहेछु, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। क्वाटी पकाउनुको लागि चाहिने चाहिँ यो क्वाटी भइहाल्यो, एक बोल छ। त्यसपछि अरू चाहिने भनेको प्याज अनि यो पिनेको मसला हो, जिरा मसला, नुन, खोर्सानी, तेजपात, लसुन अदुवाको पेस्ट छ, अनि यहाँनिर ज्वानो छ, बेसार, नुन भइहाल्यो, अनि अब तेल। त्यति कुरा चाहिँ भएपछि म चाहिँ अब पकाउन गइरहेको छु। यहाँनिर चाहिँ ग्यास अन गर्छु, प्रेसर कुकर चाहिँ अघि नै मैले यहाँनिर राखिसकेको छु। तेल पनि राखिदिन्छु। तेल यहाँनिर अलिकति तेल चाहिँ अलिकति मजाले नै हुन्छ। आजको मेरो क्वाटी चाहिँ सादा हो, मासु नहालेको है, जस्ट प्लेन भेजिटेरियनहरूलाई हुने खालको चाहिँ बनाइराखेको छु। त्यसको लागि एकछिन पर्खौँ, तातौँ, यो तेल तातोस्। तेल चाहिँ अब तात्यो, म ज्वानो हालिदिन्छु, अलिकति ज्वानो थियो ज्वानो। अनि त्यसपछि चाहिँ यहाँनिर प्याज छ, यो प्याज चाहिँ म यहाँनिर राखिदिन्छु। प्याजको सँगै यो पात, तेजपात पनि राखिदिन्छु है। अनि आगो अलिकति सानो गर्छु, अनि म चाहिँ अरू सबै हालिदिन्छु यहाँनिर। यहाँ म चाहिँ एक्लै यहाँनिर यो भिडियो खिच्ने भएको हुनाले अलिअलि यहाँनिर सबै मैले हजुरहरूलाई देखाउन नसकेको अवस्था छ है अहिले चाहिँ, यस्तो छ। अनि त्यसपछि अब यहाँनिर यो चलाइदिन्छु है म एकछिन। यस्तो भएछ, चलाएर एकछिन खरोस्, खरिन्जेलसम्म चाहिँ एकछिन चलाउने। अनि त्यसपछि यहाँनिर के हाल्नु पर्यो अब भन्दाखेरि अलिकति बेसार पहिला हाल्छु, बेसार हाल्छु। बेसार पनि हालिसकेपछि फेरि चलाउँ। चलाएपछि पहेँलो भयो, अहिले चाहिँ यस्तो पहेँलो भएछ। अनि यसको साथमा चाहिँ अब मैले यो क्वाटी हालिदिन्छु। क्वाटी अघि मैले हजुरहरूलाई देखाएको थिएँ नि, त्यही क्वाटी नै यहाँनिर हालिदिन्छु, सबै नै जान्छ। ल यस्तो गरेर सबै हालिसकेपछि एकचोटि चलाउनु पर्ने हुन्छ। यो क्वाटी चाहिँ मैले घरैमा आफै उमारेको, अस्ति 4-5 दिन भयो, मजाले जरा टुसा पनि आइसकेको छ। आगो सानो गर्दैछु मैले। अनि यसरी चाहिँ पहेँलो भयो। अब यसमा चाहिँ मैले के हालिदिन्छु भन्दाखेरि बेसार हालिसकेको छु। अनि यो मसला छ नि, जिरा मसला पिलेको हो, यो जिरा मसला चाहिँ नुन खोर्सानी पनि छ यसमा, हालिदिएको छु यहाँनिर। अनि एकछिन चलाउँ है साथीहरू। ल एकछिन चलाएपछि एकछिन छोपिदिनु पर्ने हुन्छ, छोपिदिन्छु म। ल एकछिन छोपिदिउँ है। ल अब चाहिँ हेरौँ, फेरि छोपेको थिएँ अघि मैले, एकचोटि हेरौँ है। यो चाहिँ सादा मेरो भेजिटेरियनहरूको लागि हो, भेज मासु नखानेहरूको लागि। अनि यसमा चाहिँ अब बाँकी रह्यो लसुन अदुवाको पेस्ट हो, मैले लसुन अदुवाको पेस्ट पनि हालिदिइसकेको छु। अनि बाँकी रह्यो के त भन्दाखेरि अब चाहिने जति नुन हाल्ने हो। मैले चाहिँ अब नुन हाल्दैछु, हजुरहरूलाई देखाउनुलाई। नुन यहाँनिर यस्तो छ, नुनै म हालिदिन्छु। यो चाहिँ झोल हुन्छ, त्यसले गर्दाखेरि अलिकति 2 चम्ची जति राखिदिन्छु।
पानी अनि बढी हुन्छ यसमा, त्यसले गर्दा नुन चाहिँ 2 चम्ची हाल्ने मैले। अनि अब चाहिँ के भएको भन्दाखेरि अब पानी राख्नुपर्छ यहाँनिर। यो पानी मैले यहाँ राखिदिएको छु। ल, यो चाहिँ अलिकति अलिकति पानी, धेरै छैन, अलिकति हालिदिएँ। ल, यहाँनिर यसरी पानी हालिदिएपछि अब सिटी लाउने हो। सिटी चाहिँ राख्नुपर्छ, 4-5 सिटी लाउँछु। त्यसपछि चाहिँ फेरि म हजुरहरूलाई देखाउने छु। यता ल, यसरी चाहिँ सिटी लाग्दैछ है। अब चाहिँ भइसक्यो, 5 सिटी 6 सिटी भयो है। अब बन्द गरिदिउँ, एकछिन सेलिनुपर्छ, सेलिन दिउँ। यो मेरो भेजिटेरियन क्वाटी चाहिँ पाकिसक्यो है, सेली पनि सकेछ। अब हेरौँ कस्तो भयो। म यहाँ हजुरहरूलाई खोलेर देखाउँछु है। वाह वाह, राम्रो भएको छ है, राम्रो चाहिँ। यस्तो भएछ, हजुरहरूले देख्न सक्नुहुन्न होला। म चाहिँ यहाँनिर यस्तो गरेर देखाउँछु। यहाँ बोल पनि ठिक्क पारेको छु राख्नको लागि। त्यसपछि यहाँनिर यो एकदम भेजिटेरियन, के पनि छैन, सादा ज्वानो, लसुन, अदुवा, अनि त्यसपछि प्याज, टमाटर पनि छैन, टमाटर नहालेको, टमाटरले अलिक छिटो बिगार्छ जस्तो लाग्छ कि मलाई, त्यही भएर यहाँ नहालेको। यो यस्तो गरेर चाहिँ बनाएको छु। ल साथीहरू, हजुरहरूलाई आजको मेरो क्वाटीको रेसिपी कस्तो लाग्यो? मन पर्यो भने जरुर पनि लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। कोही नयाँ हुनुहुन्छ नि सब्सक्राइब पनि गरिदिनु होला है। हस् त, thank you, bye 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 हजुरहरूलाई।